तपाई हेर्दै हुनुहुन्छ दर्पण टिभी नेपाल। सबैभन्दा पहिला हाम्रो भिडियो हेर्न सब्स्क्राइब गरेर बेल बटन थिच्नुहोला।
धेरै साथीहरूले अदुवा सेवन गर्नुहुन्छ हैन। अदुवालाई हामी प्राय तरकारी वा अचारको स्वाद बढाउन प्रयोग गर्ने गर्छौँ, तर यो स्वास्थ्यको लागि पनि निकै नै लाभदायक चाहिँ हुन्छ। यसमा पाइने एन्टिब्याक्टेरियल र एन्टिफङ्गल गुणले हाम्रो स्वास्थ्यमा देखा पर्ने विभिन्न समस्याहरू निको पार्न चाहिँ मद्दत पनि गरिरहेको चाहिँ हुन्छ हैन। अदुवालाई हामी त्यसै चपाएर पनि खान सक्छौँ। अदुवाको महत्त्व बारेमा हामीलाई थाहा भयो भने हामी यसलाई समावेश गर्न कहिले पनि भुल्दैनौँ कि है। र धेरै साथीहरूले अदुवा सेवन गर्नुहुन्छ होला हैन। अदुवाले चाहिँ मानव शरीरमा रोग प्रतिरोधात्मक क्षमता वृद्धि गराई शरीर स्वस्थ बनाउनको लागि यसले मद्दत गरिरहेको हुन्छ। यसले भोक नलागेमा वा पेट सफा नभएमा पनि हामीलाई एकदमै फाइदा पुर्याउँछ भने भोक नलागेमा अदुवा हैन तपाईँले चाहिँ अदुवाको बारीमा नुन मिसाएर 8 दिनसम्म दिनमा हैन एकपटक खाने गरेमा पेट सफा हुन्छ। अदुवामा तपाईँले नुन मिसाएर हैन तपाईँले 8 दिनसम्म सेवन गर्नुभयो भने तपाईँको पेट एकदमै सफा हुन्छ। पेट सफा भएको कारण भोक जाग्न समेत थाल्दछ। यदि तपाईँलाई भोक नलाग्ने समस्या भएको छ भने यो उपाय तपाईँले अपनाउन सक्नुहुन्छ। तपाईँको पेटमा गडबडीको कारणले गर्दाखेरि पनि तपाईँलाई भोक नलागेको हुनसक्छ। सो यो तरिका गर्नुभयो भने अवश्य पनि तपाईँलाई भोक लाग्छ है। र अन्य कस्तो फाइदा हुन्छ भन्दाखेरि यदि तपाईँले अदुवा सेवन गर्नुभयो भने दम खोकीमा है एक चम्चा अदुवाको रसमा एक चम्चा मह मिसाएर बेसरी फिटेर तपाईँले बिहान र बेलुका मनतातो हुने गरी तताएर खाने गर्नुभयो भने खोकी ठिक चाहिँ हुन्छ। यस्तै अर्को कस्तो फाइदा हुन्छ भन्दाखेरि उल्टी हैन, यदि उल्टीको टाइममा पनि तपाईँले अदुवा सेवन गर्न सक्नुहुन्छ। अदुवा र प्याजको रस समान मात्रामा मिसाउनुहोस्। 3-3 घन्टाको अन्तरालमा एक एक चम्चा तपाईँले यो चाहिँ हैन अदुवाको रस तपाईँले सेवन गर्नु पर्यो। अदुवा लिनाले हैन अदुवाको रसमा मिश्री मिसाएर पिउनुहोस्। उल्टी हुन तथा जिउमा चाहिँ असजिलो हुन चाहिँ बन्द हुन्छ। तपाईँको जिउहरू दुख्ने समस्याहरू छ भने पनि तपाईँले यो तरिका अपनाउन सक्नुहुन्छ। र सँगसँगै यसले पेटमा पनि ग्यास भरेको टाइममा यसले एकदमै फाइदा पुर्याइरहेको हुन्छ हैन। यदि तपाईँलाई ग्यास्ट्रिकको समस्या छ भने पनि तपाईँले अदुवा सेवन गर्न सक्नुहुन्छ। रुगाखोकीको टाइममा पनि अदुवाले निकै नै फाइदा पुर्याइरहेको हुन्छ। 20 ग्राम अदुवाको रसमा 2 चम्चा मह बिहान बेलुका लिएरमा यसले चाहिँ एकदमै फाइदा पुर्याउँछ। सो यो तरिका गर्नुभयो भने एकदमै फाइदा हुन्छ। खोकी र सासको रोगीहरूको लागि पनि यो एकदमै फाइदा मानिन्छ है। अदुवा र तुलसीको रसमा हैन मह मिसाएर तपाईँले लिनुभयो भने, पिउनुभयो भने अवश्य पनि तपाईँको यो के हुन्छ, फाइदा चाहिँ यसले पुर्याइरहेको हुन्छ हैन। रुगाखोकीहरू लाग्ने समस्याहरू छ भने अनि सासको समस्याहरू छ भने पक्कै पनि तपाईँले अदुवा सेवन गर्नुभयो भने फाइदा प्राप्त गर्न सक्नुहुन्छ।